बच्चादेखि खाएको मकै अब बुढो हुँदा पनि मकै आइरहेछ।
त्यो तातो आलु उसिन्दाखेरि त्यो भड्डुभित्र तातो आलु हुन्छ नि, त्यस्तै उसिनेछ हामी यहाँ।
37 डिग्री सेन्टिग्रेडको चाहिँ टर्को घाममा मकै झन्डै 2-3 दिन यस्तो भयो भने आगो लाग्यो भने बल्ने अवस्था छ।
स्वागत छ है, स्वागत छ। ल आउनुहोस् आउनुहोस् मौला कालिका दर्शन गर्न। मौला कालिका मन्दिर।
अनि अहिले हामीले यो थारू समुदायहरू मठ मन्दिरमा यस्तै शब्दहरू लगाएको ठाउँमा धार्मिक स्थलहरूमा अनि हरे राम हरे कृष्णको धुन।
म पनि राम्रो हुन्छु, सधैँ यसले मुदाउँछु।
हेलो अनि नमस्ते, welcome to back my channel Sujan Thapa Magar. र बाई the title तपाईँहरूले थाहा पाइसक्नुभयो, आज चाहिँ हामी पोखराभन्दा बाहिर चितवन जाँदैछौँ। हाम्रो गण्डकी बोर्डिङ स्कुलको यो एकाडेमिक स्टाफको यो वर्षको सुरुवातमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि refreshment plus staff seminar program हुन्छ। त्यो चाहिँ हाम्रो योपालि सौरा चितवन गरेको छ होइन। अनि त्यही भएर हामी चाहिँ सबैजना त्यहीँ जानको लागि रेडी छौँ। सबैजना टिचरहरू स्कुलबाट हिँडिसक्नु भएको छ र म चाहिँ यहाँ अगाडि नयाँ बजार अगाडि जिएमसी हस्पिटल अगाडिबाट बस चढ्नेछु र यति रमाइलो गर्नेछु, तपाईँहरूले देख्नुहुनेछ, तपाईँहरूलाई म देखाउने पनि छु है त। ल गाइस, म चाहिँ गाडीमा आइसकेको छु। हाम्रो स्कुलबाट दुईवटा बस गएको रहेछ। एउटा बसमा चाहिँ सरहरू हुनुहुन्छ, म चाहिँ मिसहरूको गाडीमा आएको छैन। यो गाडी पहिला आएर यो गाडीले मलाई पहिला रोक्यो, अनि त्यो भएर यो गाडीमा चढियो। हाम्रो यहाँ मिसहरू देख्न सक्नुहुनेछ सबै मिसहरू। र म बादमा कतै चिया खान खाजा खान झर्ने बेला आउँछ, म बल्ल त्यो गाडीमा जान्छु। तर त्यो गाडी लास्टै प्याक छ, खाएको छ, ठिक छ है। अब मिसहरू डान्स सिक्न आउनुभयो भने रमाइलो हुन्छ, बेसी गरी बेला बेलामा देखाउँदै गर्छु। The burger house and crunchy fried chicken. ल अब हामी खाजा खानको लागि झर्दैछौँ, हेर्नु होला। हाम्रो सरहरू झरिसक्नुभयो अर्को गाडीमा, हामी चाहिँ झर्दैछौँ है। हामी झर्ने क्रममै छौँ। यो चाहिँ म है त। ल नमस्कार विशाल सरलाई नमस्कार। होइन सरहरू हुनुहुन्छ, आउनु आउनु, तिन चारजना सरहरू हुनुहुन्छ हुन त है। नमस्कार है, नमस्कार। खाजा कस्तो छ होला? ल आरामले खानुहोस् है। सर नमस्कार। सर नमस्कार।
ल है, एउटा है
सबैजनालाई नमस्कार है, गुड मर्निङ। ल राम्रोसँग खानुहोस्।
बुढो बच्चादेखि खाएको मकै अब बुढो हुँदा पनि मकै आइरहेछ, किनेर खानुपर्ने जस्तो।
के के छ सर खाजामा?
मकै अनि यो चना नि, यो भुवाले खाने चना हो। अब बच्चैदेखि खाएको, यो पनि खाएको, यो 38 सालदेखि गण्डकी बोर्डिङमा खाएको, यो पनि 38 सालदेखि गण्डकी बोर्डिङमै खाएको हो।
विदेशी चिज छ एउटा पाउरोटी।
नयाँ भनेको यो एउटा छ, त्यो अलिअलि।
खाजा खाएर हामी चाहिँ तल झरिसकेको छौँ। हाम्रो गाडी पनि आइसकेको छ है। ल गण्डकी बोर्डिङ स्कुल। ल हाम्रो गाडी चाहिँ ऊ पर छ, यो चाहिँ म बसेको गाडी होइन। अब हामी गाडीमा जाँदैछौँ। चित्र सर, खप्तडको यात्रा कस्तो भयो?
एकदम दामी भयो यार, रमाइलो।
हामीलाई सम्झिनु भएन
साह्रै सम्झेको तर क्यारे त्यो दुःख पाउने ठाउँ रहेछ त्यही भएर।
हो? ल नआउनेले हात उठाउनुहोस् है।
सबै त्यहाँ गर्मी भएर अहिले
हो एकदम। तर त्यताको मान्छेलाई बानी पर्दो रहेछ सर, बानी परेको हुँदो रहेछ है त्यताको मान्छेहरूलाई गर्मी।
है।
हामीलाई चाहिँ पोखरामा त्यस्तो साह्रो नहुने भएको भएर त्यता जाँदाखेरि अलि।
बाबा गर्मी त कति हौ,
फेरि जाम। आऊ
पसिना। पोखरामा बस्ने बानी, यहाँ त लास्टै गर्मी सर। तपाईँ पसिना आएर मिस अन्ताक्षरी खेलियो होइन, कसले जित्यो भन्नुहोस् त? होइन होइन, टु बी कन्टिन्यू हो, तर अहिलेसम्मलाई हामीले जितेकै, अन्तिममा हामीले तपाईँहरूले रबाट निकाल्नु भएकै होइन। अब मौलाकालिका पुग्दासम्म कसले जित्दो रहेछ हेर होला। हेलो मिस, मिस त आफ्नै धुनमा हुनुहुन्थ्यो कि अगाडि सिन हेर्दै।
कस्तो भइरहेछ त के अरे अन्ताक्षरी?
एकदम खतरा, अहिलेसम्म हामीले जितिरहेछौँ, अहिलेसम्म हामीले जितिरहेछौँ मिसहरूलाई। अन्तिममा हामीले गएको रबाट अब to be continue. Hello sir, कस्तो भइरहेछ तपाईँहरूको यात्रा? हाम्रो नि सुपर भयो नि अहिले त। यात्रा कस्तो हुँदैछ? यात्रा कस्तो हुँदैछ नरेश सरको? ठिक, अहिले चाहिँ भोक लागिरहेछ होइन? पहिला पेट भरौँ अनि यात्राको कुरा गरौँला होइन? हो, सुनिरहेको छु झ्याप झ्याप। ल हाम्रो चाहिँ खाना खाने टाइम हुँदैछ। खाना खानको लागि यत्रो लामो लाइन लागिरहेको छ होइन। मिसहरू त गीत गाएर गाएर थाकेर बस्नुभएको छ। हजुर चाहिँ भोक लागेरै होला बरु। भर्खरै खाना खाएर सकिसक्यो, अब चाहिँ यहाँ गीत बजेछ हलमा। खाना आएको ठाउँमा कोही अझै पनि खाँदै हुनुहुन्छ, कोही गीतमा नाच्दै हुनुहुन्छ है। हाम्रो सूर्य सर र सुजन सर नाच्दै हुनुहुन्छ है त। ल तपाईँहरूलाई म हाम्रो सर र मिसको डान्स भिडियो देखाउँछु है। उहाँहरू चाहिँ बुढाबुढी नै हुनुहुन्छ। हाम्रो उहाँ हरियो लगाउने र सेतो लगाउने म्याम चाहिँ हस्बेन्ड वाइफ हुनुहुन्छ है, दुईजना टिचर। यस्तो लास्टै गर्मी छ है, यो ओढ्नुपर्छ है। अलिअलि हावा आउँछ, त्यही हावा आए पनि तातो न तातो हावा। ल
कस्ट्युम किन्नु पर्ला।
त्यहाँ पाउँछ।
कस्ट्युम त्यहीँ पाउँछ होला।
के मिस?
स्विमिङ कस्ट्युम के ल्याएन मैले सम्झेको थिएँ कि
अब सर त बाहिर पनि पाइरहेको
ए स्विमिङ पुल छ अरे, ल्याउन
अरे।
स्विमिङ पुल छ, मैले उसमा हेरेको के अरे गुगलमै, तर चाहिँ कस्ट्युम चाहिँ
त। हजुर ल्याउन त मैले ल्याएको छु, तर भोलि चाहिँ त्यो हाफ कट्टु लाएर जान्छु भनेर सोचिरहेको थिएँ। केही भइहाल्छ त कस्ट्युम।
जोक अफ the day भन्नु है
ल चढौँ चढौँ।
जोक अफ the day. ल
ल सबै बसिहालौँ है, गर्मी छ एकदम, हिँडिहाल्ने हो।
ए त्यो तातो आलु उसिन्दाखेरि त्यो भट्टुभित्र तातो आलु हुन्छ नि, त्यस्तै उसिनेछ हामी यहाँ। यो गाडी अघिदेखि यहाँ बसेर तातेछ, अनि हामी आएको ठ्याक्क हामी उसिने जस्तो भइरहेको।
सुजन सर, त्यो मकै चाहिँ तपाईँले ब्लगमा नबिर्सिनु है।
हजुर ए ल ल भइहाल्छ नि।
हेर्नु त्यहाँ कस्तो छ हालत। 37 डिग्री सेन्टिग्रेडको चाहिँ टर्को घाममा मकै झन्डै 2-3 दिन यस्तो भयो भने आगो लाग्यो भने बल्ने अवस्था छ।
अँ ल मौलाकालिका मन्दिर जाने हो, त्यो डाँडामा हो अरे मौलाकालिका जाने। हामी केबल कारमै जाने होला नि होइन सर? केबल कार जाने बाटोमा हामी आइसकेको छौँ। हिँडेर जान त कति लाग्छ रे टाइम सर? आधी घन्टा। आधी घन्टा यस्तो 37 डिग्रीमा कसरी हामी पुग्न सक्छौँ?
हिँडेर जान मजा आउँथ्यो, तर गर्मी हुन्छ कि लास्टै साह्रो।
लास्ट एकदम सकिन्न यस्तो घाममा। अहिले यत्तिकै यत्तिकै बसिराख्दा त यत्तिकै हुतुतुतु पसिना आउँछ, यत्तिकै हुतुतुतु पसिना आउँछ।
बरु
फर्स्ट टाइम आउँदैछु है यो मन्दिरमा। तपाईँहरू फर्स्ट टाइम हो कि के हो सर? सबैजना फर्स्ट टाइम। त्यसो भए हाम्रो गाडीको मध्येमा एउटा बिन्दु मिस मात्रै सेकेन्ड टाइम रहेछ कि, उहाँले मात्रै बाटो चिनेर रहेछ, हामी सबै फर्स्ट टाइम।
हामी पनि
यता सुन्नुहोस्, मौलाकालिकाको केबल कार मात्रै फर्स्ट टाइम होइन, मेरो लाइफमै केबल कार फर्स्ट टाइम हो। लाइफमै केबल कार फर्स्ट टाइम हो भनेको के, अहिलेसम्म चढे होइन म केबल कार। मनोकामना मन्दिर गएछु तर केबल कारबाट गएन कि। पछाडिबाट पछाडिको बाटो चाहिँ साथीहरूसँग एक्चुली बाइकमा गएको। हेलो हेलो, म आएँ है त।
लास्टमा सुजन सर, लास्टमा सुजन सर है।
ल नमस्कार नमस्कार।
म केबल कार चढेपछि
तपाईँ मात्रै होइन, हामी पनि हो। हामी केबल कार चढेपछिको अवस्था हो। बाई बाई मिस, ल राम्रोसँग आउनु है तपाईँहरू। ल है बाई बाई, सबैजना आउँदै गर्नु होला। ल bye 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 bye.
Cable कारमा एसी रहेनछ।
केबल कारमा एसी छैन रे, राम्रोसँग आउनु सबैजना।
आउनु त भइहाल्छ।
सर नमस्कार, हाम्रो नयाँ सर होइन हजुर? हजुरको शुभ नाम? मेरो सुरेश ए सुजन थापा। म चाहिँ डान्स टिचर। ए हजुर म्याथ टिचर होइन?
साथीहरूको परिचय पनि हुँदैछ।
ल परिचय अब यही बेला गर्ने त हो नि होइन।
चितवनको माउन्ट एभरेस्ट, चितवनको माउन्ट एभरेस्ट।
चितवनको माउन्ट एभरेस्टमा पनि यस्तो गर्मी हुन्छ कि।
साल हिल, साल फरेस्ट।
अनि गर्मी ठाउँमा हो नि।
यो तलको बेस क्याम्प भयो।
ल भर्खरै शीतल शीतल हावा आयो।
बल्ल हावा आयो त, यो सिट यस्तो गर्नु मिल्ने रहेछ नि। ल
अलिकति सास फेर्न पाइयो।
ल यहाँ पिकनिक स्पट पनि रहेछ क्यारे यो बिचमा है।
के छ साइज।
यस्तो गर्मीमा पिकनिक हुँदैछ है बाबा।
यस
यसलाई शीतलै मान्न पर्ने पान्ने होला नि यहाँको मान्छेले।
होला होला।
टिमको डर यहाँ शीतलमा मान्छेहरू पिकनिक आइरहने यहाँ यस्तो गर्मी ठाउँमा
हावा चलाएको छ अलिअलि है। यहाँकोहरूलाई त एडप्ट भइसक्यो नि त।
यो पिकनिक चाहिँ होइन होला, उनीहरूको
त्यो त मतलबै हुन्न।
उनीहरूलाई त
एउटा फ्यामिली ग्यादरिङ होला।
तातिरहेको छ नि।
आमामा बोतल।
बोतल त खतरै छ नि त है।
बोतल खाइरहेछन्।
होइन।
काठमाडौँ चन्द्रगिरीमा त आर्मीले रिहर्सलै गरेको थियो कि बाई चान्स अड्क्यो भनेदेखि भित्रबाट मान्छे निकालेर अनि त्यसबाट बाहिर रेस्क्यु गर्ने खालको त्यो प्र्याक्टिस गरेको थियो कि।
कहाँ आउने के गर्ने भने ल।
पङ्खा त हाम्रो लागि देउते बन्यो नि। फर्स्टमा आएर सबैलाई welcome गरिसकेँ सरहरूलाई। ढुङ्गा खोज्दा देउता पाए जस्तो भयो त। यो ठाउँ छोडेर कहीँ नजाउँ जस्तो भयो त। जाऊँ सर। हेलो हेलो, मिसहरूलाई welcome गर्नु पऱ्यो है। ल स्वागत छ है, स्वागत छ। ल आउनुहोस् आउनुहोस् मौला कालिका दर्शन गर्न। ल तपाईँहरूलाई एउटा सुविधा पनि छ, गर्मी भइरहेछ थाहा छ नि, ऊ यहाँनिर बस्नुहोस्, यस्तो मिठो हावा आइरहेछ यहाँनिर। ल ऊ हेर्नुहोस् ल, एकदम राहत मिल्यो होइन। के भन्नु मिस?
हेर यसमा सबैको पहिला बस्नु।
ल मिसहरूको फोटो खिचिदिनु पऱ्यो है अब मैले। ल रेडी स्टेडी, आएको छ सबैजना। 1 2 3। मिसहरूलाई welcome पनि गरियो, सेल्फी पनि हानियो। कताबाट जाने? यताबाट। केबल कारबाट पनि झरेर 200 मिटर वाक गरेर बल्ल मौला कालिका आउनु रहेछ। अलिक टपमै रहेछ भनेपछि होइन मौला कालिका त। बाटो बन्द अरे यताबाट। गर्मीले त ढाल्ने रहेछ मान्छेलाई त। यता घुमेर जाने होला।
Finally for the first time अब Maula Kalika Mandir. This is the Maula Kalika temple. ल जय मौला कालिका मन्दिर। 1 2 3 तलाको रहेछ यार मौला कालिका मन्दिर त साथीहरू। ओ मेन गेट यता रहेछ नि। नो फोटो प्लिज रे। बाहिर बाहिर त खिच्न पाइन्छ।
यस्तो कोल्टे परेर
ल जय मौला कालिका। पहिला घुमौँ है मन्दिरलाई। नो फोटो प्लिज भने मन्दिरभित्र। बाहिर बाहिर यस्तो भिडियो गर्न त पाइन्छ। ल जय मौला कालिका मन्दिर, जय मौला कालिका। काल भैरव परेवा सङ्कलन गर्ने ठाउँ रहेछ है। ल अहिले चाहिँ यो मन्दिरको वरिपरि सफा गर्ने सरसफाइ कार्यक्रम चलिरहेको छ है। यहाँको हाम्रो म गइहाल्छु, सरसफाइ कार्य चल्दैछ है अहिले चाहिँ। अब भित्र मन्दिरमा गएर दर्शन गर्नु पर्यो। ल पहिला भित्र दर्शन गर्न जान्छु है म चाहिँ। ल भित्र दर्शन गर्न गएँ। मौला कालिका माताजी की जय। ल मौला कालिका दर्शन गरेर चाहिँ ल हामी तलतिर अब झर्ने क्रममा छौँ। एकछिन यो चौतारानिर बसेर पुरै सर्भिसहरूको वेट गर्छौँ, त्यसपछि हामी यहाँबाट बल्ल तल झर्छौँ है। ल पहिला जुत्ता लगाउनु पर्यो। ओहो खुट्टा त साह्रै पो भयो त सर तातोले।
कहाँ खुट्टा उता धोरा लाउने।
ल हाम्रो सरहरू के के हेर्दै हुनुहुन्छ त्यहाँ? ऐटेरिका खुट्टा त लास्टै भयो पोलेर छालै जाला जस्तो भयो सर।
त्यो नाच्छ नि बच्चाहरू केटीहरू त्यो कार्यक्रमहरूमा के कसो नाच्छ जस्तो काम है।
गाह्रो हुन्छ सर। माथि मौलाकाली दर्शन गरेर हामी तल केबल कारबाट तल झरिसक्यौँ। लास्टै गर्मीले गर्दाखेरि मैले बाटो आउने बेला भ्लग केही पनि बनाएन। अब चाहिँ हामी यहाँबाट डाइरेक्ट होटेल जान्छौँ। होटेल गएपछि म तपाईँहरूलाई हाम्रो होटेल भिजिट गराउँछु, त्यसपछि अनि म भ्लग एन्ड गर्नेछु है।
Hello, nice to meet you.
Nice to meet you too. Hotel Monalisa Chitwan. We have safely arrived in our destination है। हामी चाहिँ सौराको यो हाम्रो आजको एक रातको बसाइको होटेलमा आइसकेका छौँ, होटल मोनालिसा। ल ओके, आजको welcome drink है हाम्रो यो होटेलको welcome drink. गर्मीमा ठन्डा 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 कुल कुल रहेछ। के भन्नु मिस,
सानो सानो भिडियोहरू डेभलप गरेर एउटा जस्तो हुन्छ नि सानो सर्ट मुभी, सर्ट फिल्म बनाउने है।
भ्लग बनाउने
ओ त्यो हेर्नु न, ऊ त्यो देखाउनु न, ऊ त्यो छ।
हाम्रो पुरानो जिप सफारी होला,
अलि अगाडि गएर खिच्नु न, पुरै बिभरेजेसहरू रहेछ नि। बार, it's a bar.
अहिले खेचौँला। भोल्गा बार रे
यहाँ बस्छ है।
होटल मोनालिजा।
ए म त यहाँ किन भिड भएछ भन्छु त।
खानाको भिड हो। लिनु लिनु, म लिन्छु मिस।
हजुरलाई हो यो फोटो खिचेको बापत।
ए ल धन्यवाद। हेलो गाइज, अहिले चाहिँ साँझ भइसकेको छ र हाम्रो कार्यक्रम उता सुरु भइसकेको छ। हाम्रो साँझमा चाहिँ थारू कल्चरल सो चाहिँ हामीले हेर्नेछौँ विथ स्न्याक्स है। हामीले खाजा खाँदै चाहिँ थारू कल्चरल सो हेर्नेछौँ र त्यहाँ सुरु भइसकेको छ। म चाहिँ अलि ढिलो है, अब म पनि जाँदैछु, गएर म तपाईँहरूलाई देखाउँछु यता। ल बाई। साउन्ड सुन्न सक्नुहुनेछ थारूहरूको लाठी डान्स अथवा झरझरिया डान्स भन्छ है त्यसलाई चाहिँ। झरझरिया डान्स त्यहाँ सो भइरहेको रहेछ। यहीँ आवाज, यहीँसम्म आवाज आइरहेको छ है।
खास गरी यो नाच चाहिँ धार्मिकसँग एउटा सम्बन्ध छ। द्वापर युगमा राधा कृष्ण गोपी गोपिनीहरू वृन्दावनमा चाहिँ यस्तै बजाएर रमाइलो गर्थ्यो रे, हामीले देखेको त होइन है, बुढापाकाहरूले। अनि अहिले हामीले यो थारू समुदायहरू मठ मन्दिरमा यस्तै शब्दहरू लगाएको ठाउँमा, धार्मिक स्थलहरूमा अनि हरे राम हरे कृष्णको धुन, हरेक धुनमा चाहिँ नाच गर्छ। र अहिले हरे राम हरे कृष्णको धुन त हुँदैन, हजुरहरूले सिर्फ यो सानो लठी यो ठेकराको नाच मात्रै हेर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।
ठेकरा डान्स हेर्दैछौँ है हामी यो थारू, जसलाई चाहिँ लाठी नाच पनि भनिन्छ।
निर्माण गरेको यो नाच हो, धेरै पुरानो, किनकि पहिला पहिला धेरै जिल्ला जिल्लामा राजा महाराजाहरू हुन्थ्यो।
हजुर। ओ मम्मी,
अनि एउटा त्यो हरेक दरबारमा चाहिँ एउटा चाहिँ कोप घर भन्ने चाहिँ हुन्थ्यो अरे।
कोसँग बोल्नु ए ल हेर्नु अब यहाँ थारू डान्स,
त्यो रानी रिसाको बेलामा चित्त के चित्त नबुझे बेला त्यो कोप घरमा गएर बस्ने, रिसाएको अँध्यारो हुन्थ्यो होइन, बत्ती पनि हुन्थेन।
थारू डान्स हेर्नु, थारू डान्स।
अनि त्यसपछि राजाले चाहिँ थाहा पाउँथ्यो, ओहो हाम्रो महारानी साहब त आज रिसाछन् आज भनेर।
चितवनमा हो म, चितवनमा। हजुर
अब आज रिसाछन्, आजै अब चाहिँ राजपरिवारको बैठक छ भन्दाखेरि अनि एउटा राजा।
आज आएको।
आजको अन्तिम प्रस्तुति र यसमा ग्रुप डान्स पनि हुन्छ। हाम्रो सबैजना टिचरहरू नाच्न गइसक्नु भएको छ है। हाम्रो यो डान्स ग्रुप डान्समा चाहिँ सुरुवात प्रिन्सिपल सरले गर्नुभएको छ। प्रिन्सिपल सर नाचेपछि बल्ल सबै टिचर नाच्नु भएको छ है। आफ्टर थारू कल्चर सो अब हाम्रो चाहिँ टिचरहरू आफै रमाइलो गर्दै नाच्दै हुनुहुन्छ। र मेरो आजको भ्लग पनि यहीँ म समाप्त गर्दैछु है त। ल, जसले मलाई हेरेर साथ दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद।
म पनि राम्रो हुन्छु सधैँ यसले मुग्धन्छु, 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 म पनि राम्रो।